Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
फर्सी नेटवर्कमा स्वागत छ यहाँलाई।
धन्यवाद।
पशुपति प्रसाद हामीले ट्रेलर हेर्ने बित्तिकै ऋणका कुरा निकै सुन्छौँ होइन, अनि ऋण तिरेका खुसीहरू पनि त्यसमा देखिन्छन्।
हजुर।
अब व्यक्तिगत तपाईँको जीवनको कुरा गर्दाखेरि चाहिँ फिल्म बनाउनु भएको छ होइन, त्यस्तो ऋणहरू छ कि छैन?
हजुर। ऋण त अब यो हाम्रो जस्तो यो देश नै निम्नवर्गीय देश भएपछि ऋण नहुने कुरा हुँदैन, ऋण धन भन्ने कुरा भइहाल्छ मान्छेको, त्यो स्वाभाविक हो।
कति जति होला भनिदिनुहोस् न,
त्यस्तो त अब किन ऋण धनको कुरा भन्न हुँदैन, ऋण धन जसको पनि हुन्छ त्यति हो।
धेरै थोरै।
अब आफूले थेग्न नसक्ने त कसरी हुन्छ?
अब पशुपति प्रसाद कसरी तपाईँहरूले यो बारेमा सोच्नुभयो कथा?
यस्तो यो कथाको आइडिया चाहिँ हाम्रो दिपेन्द्र के खनाल डिरेक्टरको हो। अनि उहाँले मलाई कथा सुनाउनु भयो, यो आइडियामाथि फिल्म बनायो भने के होला भन्ने कुरा भयो। अनि त्यसमा म पनि टुल्के सकाएपछि ठ्याक्क रिलिज सिलिज भएपछि चाहिँ ठ्याक्क टाइम अब फिल्म अर्को प्लान गर्नुपर्छ भन्नेमा थिएँ। अनि ठ्याक्क कुरा मिल्यो, अनि मलाई पनि आइडिया मन पऱ्यो। अनि त्यस पछाडि मैले लेख्न थालेँ। लेख्न थालेपछि लेखियो, राम्रो स्क्रिप्ट निस्क्यो, त्यसपछि सुटिङ गरियो, फिल्म तयार भयो, पर्सि रिलिज हुँदैछ।
कथा सुरुमा दिपेन्द्र सरले नै भन्नुभएको थियो?
मेन त्यसको स्टोरी आइडिया चाहिँ दिपेन्द्रजीको।
अब यो फिल्ममा आफूले लगानी पनि गर्नुभएको छ है?
मैले भन्दा नि मेरो कम्पनीले लगानी गरेको छ।
त्यो भन्दा त आफैले त गरियो।
अब यस्तो कम्पनीमा अरू पनि सेयर होल्डर हुन्छन् होइन।
यो पशुपति प्रसाद रिलिज हुने तयारीमा छ होइन, यो रिलिज हुनुभन्दा अगाडि हामीले कुराकानी गर्नु पर्दाखेरि चाहिँ छायाङ्कन कति 14-15 दिन मात्र लाग्यो के अरे है?
होइन, टोटल 18 दिन लाग्यो छायाङ्कनको लागि। तर हाम्रो तयारी चाहिँ एकदमै त्यो एक त पशुपतिको त्यो मन्दिरको पेरिफेरीमा वरिपरि त्यो एरियामा चाहिँ हुने हुनाले त्यो अब त्यहाँ विभिन्न खालका दृश्यहरू हुन्छन्, जस्तै मान्छेको मृत्यु संस्कार गर्ने ठाउँ हो, त्यहाँ इमोसनल भइरहेको हुन्छन्, यता भजन गाइरहेको हुन्छन्, अनेक चिज छ त्यहाँ। त्यसकारण अब त्यो चिजलाई थाहा पनि नहुने तरिकाले ट्याक्क टुक्क मिलाएर सुटिङ गर्नुपर्ने हुनाले हामीले अगाडि नै धेरै तयारी गरेका थियौँ। त्यही भएर हाम्रो सुटिङ चाहिँ अलिकति छिटो सकायौँ हामीले, किनभने तयारी एकदमै राम्रो गरेका थियौँ हामीले।
अगाडिको तयारी भन्नाले के के गर्नु?
जस्तै एक्टरहरूको तयारी भयो, त्यहाँ गएर टेक खाने कि सर गर्ने भन्ने कुरा हुन्छ, एक्टरहरूको प्रिपेरेसन भयो, डिरेक्टरले पनि पहिल्यै गएर म यो सर्ट यहाँ यसरी लिन्छु भनेर उहाँले चाहिँ तयारी गर्नुभएको थियो। त्यो हिसाबले हामीलाई सुटिङ स्थलमा गइसकेपछि अलमल भएन, अलमल नहुने बित्तिकै सुटिङ छिटो सुरु हुन्छ, छिटो सकिन्छ। अनि अर्को कुरा चाहिँ जस्तै युजल्ली काठमाडौँमा सुटिङ हुँदा 9-10 नबजिकन क्यामेरा ओपन हुँदैन, तर हाम्रो चाहिँ क्यामेरा ओपन 5 बजे पनि हुन्थ्यो बिहान। त्यसकारण वर्किङ our धेरै छ। वर्किङ our गर्ने भने उही 35-40 दिनै हो होइन, किनभने हामीले 14 घन्टा 18 घन्टासम्म काम गरेका छौँ दिनमा। तर वर्किङ आवरलाई मतलब नगर्ने भने त 18 दिनमा सिद्धियो भनेर मान्छेले अब ए छिटो सिद्धिएछ भन्छन्, त्यो स्वाभाविकै हो।
यो फिल्म छायाङ्कन पशुपति वरिपरिमै सकियो है?
पशुपति वरिपरिमा धेरै सकियो, बाहिर पनि छ।
बाहिरको पनि छ। यो फिल्म सुटिङ हुँदाखेरिको कतिपय रमाइला घटनाहरू पनि होलान्?
रमाइला घटना चाहिँ रमाइला भन्दा पनि अब अनेक खालका घटना भयो। अब जस्तै म टुल्के गर्दा पनि, पशुपति प्रसाद गर्दा पनि, अनि अब संयोग हो कि त्यो मान्छेको इन्टेन्सन हो कि के हो थाहा छैन, म यसो बसिरहेको हुन्थेँ, अनि मथिमा आएर नजिक आएर दाइ यो फिल्मको हिरो को हो भनेर सोध्थेँ। अनि मलाई चाहिँ अब म के भनौँ होइन, अनि त्यस पछाडि मैले चाहिँ त्यो टलकजङ भर्सेस टुल्केको बेलामा दयाहाङलाई चिन्ने धेरैले, अनि दयाहाङ राई हो भन्थे होइन। अनि मैले चाहिँ यसमा चाहिँ रविन्द्र सिंह बानिया हो भनेर भन्थेँ। अनि मान्छेहरू ए नयाँ रहेछ यस्तो भन्दै हिँड्थे यसमा चाहिँ। अनि दयाहाङ राईको नाम त अब टुल्केको बेलामा चिन्थे मान्छेहरूले, ए हेर्नुपर्छ भन्दै हिँड्थे। अनि त्यसपछि यस्तो यस्तो घटना हुन्थ्यो। मलाई चाहिँ अब त्यो रमाइलो पनि लाग्थ्यो, किनभने कमसेकम म आफू त्यो सिनेमाको नायक भए पनि मलाई चाहिँ मान्छेले नायक देख्दो रहेछ, त्यो कलाकार आर्टिस्ट भनौँ न, एक्टर, त्यो क्यारेक्टर देख्दो रहेछ भन्ने कुरामा चाहिँ मलाई खुसी लाग्थ्यो।
त्यो एउटा सपना पनि त हुन्छ नि मान्छेको, सबैले त्यो नायककै रूपमा चिनुन् भन्ने कतिको छ?
त्यस्तो मलाई लाग्दैन। म एकदम सिम्पल मान्छे हो, गाउँबाट आएको। अब मैले संयोगवश मेरो इन्ट्रेस्टले, म लगावले गर्दाखेरि म कलाकार पनि भएँ, लेखक भएँ होइन। अब म चाहिँ मेन कुरा चाहिँ अब एउटा अभिनेता हो भनेर चिनिने हो, अब त्यो नायक हिरो भनेर चिनिने मलाई त्यस्तो कुनै सोख छैन। त्यो स्वभावले म कम फिल्म गर्छु, टक्क आफ्नो हिसाबले यसो आफ्नो मनमा जे लाग्छ, भन्न मन जे लाग्छ त्यो हिसाबले त्यही स्टोरी बनाएर फिल्म बनाउँछौँ हामी।
यो फिल्मको जुन कथा छ नि, त्यसको लागि पशुपति कतिको धाउनु भयो?
म धेरै गएँ। म तपाईँको यो जब स्क्रिप्ट लेख्ने भनेर निर्णय गरेँ मैले, अनि त्यसपछि त्यो त्यहाँ चाहिँ अब पशुपतिको पेरिफेरीको कथा भएको हुनाले त्यहाँ गएर त्यहाँको रिसर्च भनौँ, क्यारेक्टर रिसर्च, त्यो ठाउँ के छ, त्यहाँ के भइरहेको छ होइन, सबै चिज थाहा हुनु पऱ्यो नि त होइन। अनि म बिहानदेखि बेलुकासम्म, राति साँझ जुन टाइममा पनि गएर धेरै धेरै दिन बिताएँ मैले त्यहाँ। अझ कहिलेकाहीँ त पुरै त्यहाँ मन्दिरमा गएर चन्दन लगाएर म आउँथेँ यता, अनि त्यस पछाडि साथीहरू टुवा पर्दै हेर्थ्यो के चन्दन लगाएर आएछु भनेर।
त्यहाँ पशुपतिको दृश्यहरू लगभग लगभग प्रोमोमै देखिन्छ है सबै कुराहरू। अनि ती बालबालिकाहरू जो छन् तिनीहरूसँग कुरा गर्नुभएको थियो?
कस्तो बालबालिका भन्नाले?
बालबालिका भनेर पैसा टिप्ने हुन्छन्, कोही दाउरा टिप्ने
कुरा त्यो उनीहरूसित कुराकानी गरेर सबै त्यो क्यारेक्टरहरूले के के गर्छन् त्यो चिज हामी दृश्यमा पनि देखिने भयो, अनि उनीहरूसित कुराकानी पनि गर्थेँ मैले।
यो पशुपति प्रसाद भन्ने बित्तिकै ठ्याक्क अहिले हाम्रो दिमागमा फ्याट्ट आउने भनेको हनुमान पनि हो, ट्रेलर हेर्ने बित्तिकै। त्यो चाहिँ कसरी त्यो मान्छे त्यो क्यारेक्टर राखिएको?
त्यो क्यारेक्टर यस्तो, त्यहाँ अब पहिला पनि म पशुपति जाँदाखेरि त्यहाँ एकजना हनुमानजी बनेर फोटो खिचाउनुहुन्थ्यो, त्यो देखिराखेको पात्र हुनुहुन्थ्यो। अनि मैले स्टोरी आइडिया डेभलप गर्दाखेरि चाहिँ एउटा क्यारेक्टर थियो जसलाई पोर्ट्रे गर्नुपर्ने थियो। अनि ओके हनुमानजी बनायो भने यो क्यारेक्टर कस्तो होला भन्ने भयो। अनि यसो एनालाइसिस गर्दाखेरि जो त्यो चाहिँ नर्मल बनाउन भन्दा पनि हनुमानजी बनायो भने अझ मोर इन्ट्रेस्टिङ हुने भयो। त्यसकारण चाहिँ मैले त्यहाँ त्यो चिजलाई एडप्टेसन गरेँ।
एकैचोटि चपली हाइट एकदमै चर्चामा छ दिपेन्द्र के खनालको होइन, एडल्ट मुभी बनाउनु भएको थियो। पशुपति प्रसाद एकदमै समसामयिक विषयवस्तुमा छ। उहाँसँग काम गर्दाका क्षणहरू अलिअलि सुनाउनुहोस् न।
उहाँ चाहिँ दिपेनजीसँग कस्तो भने चिनजान चाहिँ पहिल्यै हो मेरो होइन, पहिले भन्नाले अब हामी पपकर्नमा सँगसँगै हुन्थ्यौँ। अनि अब एज अ डिरेक्टर, एक्टर, राइटरको सम्बन्धको हिसाबले पनि त्यो सहजता हुन्छ नि। मैले अहिलेसम्म जति पनि डाइरेक्टरसित काम गरेँ, मनोज पण्डितजी हुनुभयो, निश्चल बस्नेत भयो, दिपेनजी हुनुभयो, तिनजनासँग मैले काम गरेँ, मलाई कुनै पनि असहज लागेन। सबैजना सिम्पल एकदम आफ्नै स्टाइलको हुनुहुन्छ होइन। अनि तिनैजनासँग काम गर्दा त्यति नै सहज लाग्यो। अनि दिपेनजीसँग अझै उहाँको पनि स्टोरी आइडिया भयो, अझै एकदमै उहाँको मजा लाग्यो के भने प्रेसर फिल नगर्ने। जस्तै सिनेमा बनाउँदा प्रेसर हुन्छ मान्छेलाई, अनि यति सिन यति दिनमा सकाउनुपर्छ, यो यसरी सकाउनुपर्छ, प्रेसर नलिकन उहाँले चाहिँ आफ्नो ठ्याक्क त्यो दिनको सेड्युलको काम चाहिँ ठ्याक्क आरामले एकदम कुल भएर सकाउनुहुन्थ्यो। त्यो चाहिँ अनि त्यो चिजले काहीँ कस्तो भने त्यो टिममा नै त्यो राम्रो भाइब जान्छ कि। जस्तै एउटा एग्रेसिभ देखियो भने सबै मान्छे एग्रेसिभ हुन थाल्छन् होइन, अनि एकजना हाँसिराख्यो भने सबै मान्छेको मुखमा मुस्कान हुन्छ। त्यसकारण त्यो खालको इन्भाइरोमेन्ट चाहिँ मा काम गरियो हामीले, त्यो बहुत सहज तरिकाले काम गरियो।
त्यहाँ विपिन कार्कीलाई फरक रूपमा देखाइएको छ, एकदमै स्वर भाष्यको रूपमा। त्यो क्यारेक्टर तपाईँले स्क्रिप्ट लेख्दै गर्दा कसरी सोच्नुभयो?
त्यो यस्तो हो कि स्क्रिप्ट लेख्दा अब क्यारेक्टर भस्मे भन्ने क्यारेक्टर हो, त्यो भस्मे क्यारेक्टर डेभलप भयो। अनि त्यस पछाडि त्यो क्यारेक्टरलाई कसरी फिचरिङ गर्ने भन्ने कुरामा विपिनसित पनि सरसल्लाह गरेँ, किनभने विपिन भाइ हो मेरो, सँगै धेरै लामो समयदेखि हामी सँगै पनि काम गऱ्यौँ नाटकमा होइन। अनि छलफल गर्दाखेरि त्यसलाई क्यारेक्टराइजेसन गर्दाखेरि त्यसरी डेभलप भयो। र अहिले सिनेमामा हेर्दा, ट्रेलरमा हेर्दाखेरि मान्छेले त्यो विपिनको क्यारेक्टरलाई एकदम मार्क गर्छ। सिनेमामा पनि एकदमै राम्रो देखिएको छ विपिनको त्यो क्यारेक्टर, मान्छेले एकदम मजाले मार्क गर्छ।
अब यसमा महिला पात्र वर्षालाई राख्नु भएको छ होइन?
हजुर, राखेको होइन, उहाँ खेल्नु भयो, जसै उहाँलाई चाहिँ डिरेक्टरले कास्ट गर्नुभयो, त्यसरी नभनौँ।
अब जे भए पनि वर्षा
हामीलाई चाहिने पात्र जुन क्यारेक्टर चाहिँ वर्षामा देखेको हुनाले हामीले उहाँलाई अफर गरेर ल्याएको।
छानेरै ल्याउनु भयो। अब उहाँ नै पर्नुको कारण चाहिँ के हो?
त्यो केही होइन, उहाँमा चाहिँ हाम्रो क्यारेक्टरसित ठ्याक्क एक्टरको त हरेक चिज धेरै चिज मिल्नुपर्छ नि त, नजिक कुन एक्टर छ त त्यो क्यारेक्टरसित भनेर छनौट गर्दा चाहिँ वर्षाजी पर्नुभयो।
अरू फिल्महरूमा हिरो हिरोनी बराबर देखिन्छन्, पशुपति प्रसादमा अरू अरू कुराहरू देखिया छ।
यस्तो यो कुनै बराबरीको खेल होइन सिनेमा बनाउने, एउटा कथा भन्ने हो। कथा भन्दाखेरि कुन पात्र महत्त्वपूर्ण हो, त्यो कुन पात्रको कथा हो होइन, र त्यसलाई कसरी भन्ने भन्ने कुरा डाइरेक्टर राइटरहरूको कुरा हो।
हैन? त्यसरी भनिएको कथा हो। तपाईँ सिनेमा हेरेपछि थाहा पाउनुहुन्छ कि यो कथामा हिरोनी एकदमै बढी देखाएको भए के हुन्थ्यो यो कथा भनेर तपाईँ आफै एनालाइसिस गर्न सक्नुहुन्छ। अथवा अर्को पात्र धेरै देखाएको भए, अरू अरू पात्रलाई धेरै ल्याएको भए यो कथा के हुन्थ्यो होला भनेर आफूले एनालाइसिस गर्न सक्नुहुन्छ।
तपाईँ आफैले भन्नुपर्दाखेरि चाहिँ पशुपति प्रसादको के कुराले चाहिँ दर्शकलाई तान्ला?
यस्तो छ, हेर्नुहोस्, मेरो स्वभाव के हो भने हामीले सकेसम्म राम्रो आफ्नो अर्ग्यानिक स्टोरी, मौलिक कथा चाहिँ समाजमा देखिने एउटा सिन हुन्छ, त्यो भित्रको पनि अरू कथाहरू हुन्छ नि सानसानो। जस्तै पशुपति नाथको मन्दिर वरिपरि जानुहोस् तपाईँ, देखिन्छ एक चिज, तर त्यहाँ भित्र त अर्कै कथाहरू पनि हुन्छन् नि। हो, त्यो अन्तर कथाहरू, भित्रका कथाहरू चाहिँ निकाल्ने कोसिस गरे हो। त्यसकारण हाम्रो कथा मौलिक पनि छ। अब मान्छेलाई मौलिक कथा छ, आफ्नोपन भएको कथा छ भने अब त्यो हेर्नुहोस् तपाईँले। अब त्यसमा चाहिँ मैले एकदम बेग गरेर पुरा प्लिज भन्ने कुरा पनि हुँदैन। हामीले चाहिँ राम्रो कथा भन्ने, फिल्म मार्फत राम्रो कथा भन्ने कोसिस गरेका छौँ। अब पक्कै पनि दर्शकले हेर्दाखेरि रमाइलो मान्नुहुन्छ त्यो कथा।
प्रतिक्रियाहरू त थुप्रै आएको होला, कस्ता खालका
तपाईँ आफै युट्युबमा हेर्न सक्नुहुन्छ टेलरको प्रतिक्रिया यस्तो हो।
तपाईँ
अब टेलर चाहिँ युट्युबमा छ, युट्युबमा हेरेर मान्छेले त्यहाँ इच्छा लाग्यो भने कमेन्ट लेख्छन्, कतिपय अवस्थामा गाली गरेर लेख्छन्, कतिपय अवस्थामा त्यो प्रशंसा गरेर लेख्छन्। तपाईँले युट्युबको कमेन्टमा जानुभयो भने पशुपति प्रसादको टेलरको बारेमा आम दर्शकले के भन्नुभएको छ भन्ने कुरो ठ्याक्कै त्यहाँ थाहा हुन्छ। अब मैले त चिनजानको साथीले नै भन्ने हो मलाई, अब मलाई नचिनेको मान्छे आएर त भन्दैन, चिनजानको साथीहरूले भन्ने हो। त्यो चिजबाट त हामी उत्साहित छौँ। र अब तपाईँले बाहिरबाट हेर्दा चाहिँ अब मैले त पक्कै पनि मेरो फिल्मको बारेमा राम्रो भन्छु भन्ने हुन्छ नि त, तर तपाईँले युट्युबको कमेन्ट हेर्नुभयो भने त्यो फ्याक्ट त्यो हो, फ्याक्ट त्यो।
अब प्रदर्शन मिति नजिकिँदै गर्दाखेरि, काउन्टडाउन सुरु हुँदै गर्दाखेरि कतिको तनाव, एक प्रकारको अलिकति ढुकढुकी बढ्ने?
हजुर, त्यस्तो ढुकढुकी सुकचुकी त केही बढ्दैन। हेर्नुहोस्, मलाई एउटा काम गरे हो, त्यो काम दर्शकको बिचमा आउँदैछ, उहाँहरूले मूल्याङ्कन गर्ने कुरा, त्यसमा मेरो मुटु बहुत धड्केर पनि केही हुनेवाला छैन, नधड्केर पनि केही हुनेवाला छैन। अब त्यो शुक्रबारबाट ठ्याक्क अडियन्समा जाने बित्तिकै अडियन्सको रियाक्सनले त्यसको भविष्य निर्धारण गर्ने हो। अब यसमा मैले अहिले आएर एकदमै ठुल्ठुलो कुरा गरेर नि केही हुनेवाला छैन, सानो कुरा गरेर नि केही हुनेवाला छैन, चुप लागेर नि केही हुनेवाला छैन। सबै दर्शकको हाम्रो काम सिद्धि हो। अब शुक्रबारबाट दर्शकको काम हो।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।